भारतले गरेको अघोषित नाकाबन्दी र जारी मधेस आन्दोलनपछि विशेष गरी सहरी क्षेत्रका सर्वसाधारणको जनजीवन नराम्ररी प्रभावित भएको छ। सीमित मात्रामा सवारी साधन चल्दा यात्रुहरूले कष्टकर रूपमा बसको छतमा जोखिमपूर्ण यात्रा गरिरहेका छन्। भनेको बेलामा सवारी साधन नपाउँदा सर्वसाधारणले समस्या खेपिरहेका छन्।
समग्र नेपाली जनतालाई असर गरेकै छ। हामी दृष्टिविहीनलाई त गाह्रो छ नै, उसै पनि काठमाडौँ बसिरहेको छौँ पढाइका लागि अथवा अरू नै आफ्ना दैनिक क्रियाकलापहरू गर्नका लागि। त्यसले त अब गाह्रो पार्छ नै। अब गाडी भाडाहरूदेखि लिएर हाम्रो इन्धनका कुराहरू हैन, दैनिक अब खाना पकाउने कुराहरूदेखि लिएर ग्यासका यी यावत कुरा अप्ठ्याराहरू छन्, धेरै अब गाह्रो परिरहेछ।
समस्या धेरै छ। अब गाडी घोडामा हिँड्दाखेरि अब जसरी सहज तरिकाले हिँडिन्थ्यो त्यो छैन, घरमा ग्यास छैन पकाउनको लागि, अब हरेक कुराहरूको धेरै एकदम यो समस्याको चाहिँ यति विकराल भइसक्यो, अब सहन सक्ने जनतामा अब त्यो क्षमता छ जस्तो लाग्दैन। अब चाहिँ धेरै नै भइसक्यो। अब केही सरकारले यसको निकाय दिनुपर्छ। अब महँगो भए पनि तेस्रो मुलुकबाट भएर पनि जनतालाई सहज बनाइदिनुपर्छ जस्तो लाग्छ हामीलाई, होइन।
खाना पकाउने ग्यासको अभावपछि सर्वसाधारण दाउरामा खाना पकाउन बाध्य भएका छन्। सहरमा विशेष गरी डेरामा बस्ने सर्वसाधारण बिहान बेलुकाको खाना घर बाहिर बनाउनु पर्दा कष्ट भोगिरहेको बताउँछन्। यति मात्र नभएर खाद्यान्नको मनपरी मूल्यवृद्धि हुँदा उपभोक्ताहरू महँगोमा दैनिक उपभोग्य वस्तु खरिद गर्न बाध्य छन्। अघोषित नाकाबन्दी र मधेस आन्दोलन लम्बिरहँदा आफूहरूले शास्ति पाएको भन्दै सर्वसाधारणले समस्याको निराकरणका लागि सरकारसँग आग्रह गरिरहेका छन्।
घाँसको कुरा चाहिँ अब मान्छेले एउटा खान नपाएर भोक भोकै मर्नुपर्ने अवस्था आइरहेछ। जस्तो अब हामी अपाङ्गता भएको व्यक्तिहरूको समुदायलाई हेर्ने हो भने अहिले चाहिँ उनीहरू सिलिन्डर काँधमा बोकेर चाहिँ दिनदिनै त्यहाँनिर त्यो लाइन बसेर सिलिन्डर ल्याउन सक्दैनन्।
नाकाबन्दीले गर्दाखेरि त बर्बादै छ नि, देश बर्बाद छ। विद्यार्थीहरूको सारा भविष्यसँग उ भएको छ। हेर्नुहोस् त, चाहे तराईको हेर्नुहोस् त, सारा स्कुलहरू पठन पाठनहरू बर्बाद छ। यहाँ काठमाडौँमा मात्रै होइन, तराईमा पनि होइन, ग्यास छैन, पेट्रोल छैन, केही छैन। देश के हुने हो, देश रहने हो कि होइन? अब त के लाग्न थाल्यो भने देशै विखण्डन हुन्छ कि जस्तो आभास हुन थाल्यो मलाई त।
संविधानको विषयलाई लिएर तराई मधेसमा जारी आन्दोलन रोक्नका लागि आन्दोलनकारी पक्षसँग सरकारले वार्ता जारी राखे पनि अझै निकास निस्कन सकेको छैन। आन्दोलनकारी पक्ष र सरकार आफ्ना पूर्व अडानमा कायमै रहँदा सर्वसाधारणको दैनिकी भने अस्तव्यस्त भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।